कार्लोस ब्राथवेटको शानदार एडेन गार्डन्समा छक्का, जसले T20 उपाधि जिताएको थियो विश्वकपमा। र वेस्ट इन्डिज ए टिम नेपालमा स्वागत भइसकेको छ दर्शकवृन्दहरू। र यो चाहिँ एकदम शानदार टिम जसलाई रोस्टन चेजले लिड गरेका छन्। र यसमा विभिन्न खेलाडी जस्तै चार्ल्स, जोन्सन चार्ल्स, जुन टेस्टदेखि ओडिआईदेखि T20सम्म खेल्छन् र उनी उत्कृष्ट खेलाडीमा हामी भन्न सक्छौँ वेस्ट इन्डिज एमा। र त्यसै गरी नेपालको भ्रमणमा रहेको वेस्ट इन्डिज ए को प्रमुख खेलाडी T20I प्रदर्शन, जसमा जोन्सन चार्ल्स छन्, जसले 84 खेलमा 1085 रन, एक शतक र 3 अर्धशतक बनाएका छन्। त्यसै गरी आन्द्रे फ्लेचर, जुन हामीले उहाँ आन्द्रे फ्लेचरलाई चाहिँ अस्ट्रेलियन लिगमा पनि हेर्न सक्छौँ, जुन चाहिँ एकदम शानदार, जसले इन्डियालाई सेमी फाइनलमा पराजित गर्न उनको एकदम उत्कृष्ट भूमिका थियो। जोन्सन चार्ल्स जुन एक उत्कृष्ट T20 खेलाडी हुन्, लास्ट वेस्ट इन्डिजका लागि उनी एकदम धमाकादार प्रदर्शन गर्ने खेलाडी हुन्। जस्तै सेन्चुरियनमा भएको T20मा उनले सेन्चुरी 39 बलमा पुरा गरेका थिए र उनले यो चाहिँ उत्कृष्ट छक्कामा छक्का प्रहार गरेका थिए। वेस्ट इन्डिज टिममा चाहिँ ए र ए टिममा एकदम उत्कृष्ट खेलाडीहरू यसपालि नेपाल भ्रमणमा आएका छन्। यसमा हामी कुरा गर्नुपर्दाखेरि ओबेड म्याके, जुन चाहिँ IPL last season Rajasthan रोयलमा खेलिसकेका खेलाडी हुन्। त्यसै गरी अर्का खेलाडी ओसन थोमस, जुन इन्जुरीबाट इन आउट भइरहन्छन् वेस्ट इन्डिज टिममा, ऊ पनि एकदम उत्कृष्ट बलरमा र यस्ता टप वान अग्ला हाइटी र पेस बल, स्पिड बल नेपालले टियुको क्रिकेट मैदानमा खेल्न पाउँदाखेरि चाहिँ नेपाललाई एकदम चुनौतीपूर्ण देखिन सक्छौँ। त्यसै गरी हामी हेर्न सक्छौँ ओसन थोमस, जुन एकदम उत्कृष्ट उदाएका खेलाडी हुन्, तर इन्जुरीले उनी टिममा बाहिर भित्र परिरहन्छन्। वेस्ट इन्डिज विरुद्ध खेल्ने वेस्ट इन्डिज ए टिमको घोषणा, जसमा रोस्टन चेजले कप्तानी गरेका छन् र यसमा हामी हेर्न सक्छौँ केमो पल, जुन IPL खेलिसकेका खेलाडी हुन्। त्यसै गरी क्याप्टेन छन् जुन रोस्टन चेज, उनी पनि एक उत्कृष्ट खेलाडी हुन्। त्यसै नेपालको लागि घोषणा गरेका हाम्रो नेपालका लिड गर्ने क्याप्टेन रोहित कुमार पौडेल रहेका छन् र यसमा हाम्रो अनिल शाहलाई ब्याक भएको देख्न सक्छौँ। त्यसै गरी फास्ट बलिङ डिपार्टमेन्टमा आकाश चन्द आएका छन् र यसबिच।